नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। पार्टीलाई एकबद्ध बनाउन मुख्य चुनौती रहेको नेपाली कांग्रेसका महामन्त्री कोइरालाको भनाई। घोराहीको आचार्य दाना सप्लायर्समा आग लागि। तुलसीपुरबाट 13 जना बाल श्रमिकलाई पुनर्स्थापना गर्ने तयारी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति भण्डारीले बर्खास्त गर्न संसदमा माग। र लमहीमा तरकारीको मूल्य आधाले घट्यो। थरहोटको माग मुद्दा सम्बोधन नगरे सशक्त सङ्घर्ष गर्ने चेतावनीसहित टिकापुर घोषणापत्र जारी। अब खबर विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अहिलेको वर्तमान अवस्थामा पार्टीलाई एकताबद्ध बनाएर लैजान नेपाली कांग्रेसको मुख्य चुनौती रहेको बताएका छन्। नेपाली कांग्रेस क्षेत्र नम्बर 1 देउखुरीको गढुवामा आयोजना गरेको हातेमालो तथा वडा स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले पार्टीलाई एकताबद्ध रूपमा कसरी लैजाने भन्ने पार्टीका लागि मुख्य चुनौती बनेको बताएका छन्। जुन दिनदेखि पार्टी एकताबद्ध भएर लाग्छ त्यो दिन कांग्रेसलाई कसैले हराउन सक्दैन, महामन्त्री कोइरालाले बताएका छन्। त्यसका लागि पार्टीमा एकता हुन आवश्यक छ। उनले पार्टी एकताबद्ध भएर अघि बढ्ने हो भने कांग्रेसलाई कसैले पनि हराउन नसक्ने दावी गरेका छन्। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सिँचाइ मन्त्री दीपक गिरी, पूर्व मन्त्री सञ्जय गौतम, पूर्व राज्य मन्त्री रामकृष्ण यादव, नेपाली कांग्रेसका सदस्य पार्वती चौधरी, सांसद अनिता देवकोटा, युवा नेता तथा पूर्व सांसद योगेन्द्र चौधरी, पूर्व सांसद सुशीला चौधरी, पूर्व सांसद राजु खनाल, नेपाली कांग्रेस दाङका सचिव शङ्कर डाङ्गी, स्वर्गीय खुमबहादुर खड्काका पुत्र अनुराग खड्काको कार्यक्रममा सहभागिता रहेको थियो। नेपाली कांग्रेस क्षेत्र नम्बर 1 का सभापति भेषराज पाण्डेको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण उपसभापति हरिहर शर्माले गरेका थिए। आचार्य दाना सप्लायर्समा आगलागी भएको छ। दाङको घोराही 15 ट्राफिक चोक निवासी दीपक आचार्यको सप्लायर्समा गैराती आगलागी हुँदा कुखुराको औषधि र दाना जलेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। विद्युत सर्ट भई आगलागी भएको र कुनै मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 लाई बालश्रम मुक्त घोषणा गर्नका लागि हालसम्म वडामा रहेका बाल श्रमिकको तथ्याङ्क सङ्कलन गरिएको छ। वडाका सबै घरधुरीमा पुगेर तथ्याङ्क सङ्कलन गर्दा भेटिएका 13 जना बाल श्रमिकहरूलाई श्रमबाट उद्धार गरेर परिवारमा पुनर्स्थापना गर्ने तयारी गरिएको छ। बालबालिकालाई विद्यालय भर्ना सहित परिवारलाई आय आर्जनमा सहयोग गरिने वडा अध्यक्ष नवराज लामिछानेले जानकारी दिएका छन्। अभियानलाई सफल बनाउनको लागि 57 सदस्य मूल समिति, विभिन्न 5वटा उपसमिति गठन गरिएको छ। सबै उपसमितिहरूले तोकिएको जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेको वडा सदस्य तथा आर्थिक व्यवस्थापन उपसमिति संयोजक युवा कराराले जानकारी दिएका छन्। दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति सङ्गीता भण्डारीलाई बर्खास्त गरेर अर्को उपकुलपति नियुक्त गर्नुपर्ने माग संसदमा उठेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मेटमणि चौधरीले भण्डारी उपकुलपति नियुक्त भएदेखि नै दाङको स्वास्थ्य सेवा बिग्रिन थालेको भन्दै उनलाई पदबाट हटाउन माग गरेका हुन्। चौधरी दाङ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। डाक्टर सङ्गीता भण्डारी रहँदासम्म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुनै पनि सुधार आउन नसक्ने भएकाले तुरुन्तै अपदस्थ गरी दाङको स्वास्थ्य सेवामा सुधार ल्याउनको लागि अर्को भिसी नियुक्त गरी पठाउनको लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान केन्द्रित गर्न चाहन्छु। भण्डारीले कर्मचारी र डाक्टरहरूलाई राजीनामा दिन उनले बाध्य पारेको, अदालतको आदेश विपरीत शुल्क बढाएको र भ्रष्टाचार गरेको आरोप चौधरी लगाएका छन्। लमहीमा महिलाहरूको महान चाड हरितालिका तीजको पूर्व सन्ध्यामा शुभकामना तथा तीज मिलन कार्यक्रम सोमबार लमही नगरपालिकाको हाताभित्र सम्पन्न भएको छ।
लमही नगरपालिका महिला तथा बालबालिका समाज कल्याण उपसमितिको आयोजनामा कार्यक्रम भएको हो। नगरपालिकाकी उपप्रमुख देवका बेलबासेको अध्यक्षतामा भएको कार्यक्रममा नगरपालिकाका प्रवक्ता भीमबहादुर केसीले समयअनुसार तीज पर्व पनि रूपान्तरण हुन जरुरी रहेको बताएका छन्। साथै तीजलाई सभ्य तथा भव्य बनाउनतर्फ स्वयं महिला वर्गहरू सचेत हुन आवश्यक रहेको बताएका छन्। कार्यक्रममा महिला अधिकार कर्मी मीना गुरुङ, द्रौपदी पौडेल, स्वयंसेविका दुर्गा अधिकारी लगायतले बोलेका थिए। राधा केसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शान्ता शर्माले गरेकी थिइन्। देउखुरीको लमहीमा तरकारीको मूल्य आधाले घटेको छ। स्थानीय स्तरमा तरकारीको उत्पादन बढेपछि तरकारीको मूल्य आधा घटेको हो। आलु र प्याज बाहेक सबै तरकारीको मूल्य आधाले घटेको लमही सब्जी मण्डीका व्यापारी जीवलाल भूषालले जानकारी दिएका छन्। आलु र प्याज भारतबाट आउने भएकाले यसमा खासै घटबढ नहुने उनको भनाइरहेको छ। व्यापारी भूषालले दिएको जानकारी अनुसार अहिले लौका प्रति किलो 20, करेला 50, आलु नयाँ 40, आलु पुरानो 30, फुलगोबी 60, बन्दागोबी 60, खुर्सानी हरियो 80, टमाटर 80, घिरौला 20 रुपैयाँमा बिक्री वितरण भइरहेको लमहीबाट पत्रकार श्रवण बस्नेतले खबर पठाएका छन्। सञ्चारकर्मी रवि लामिछानेका समर्थक र प्रहरीबीच चितवनको हाकिम चोक र जिल्ला प्रशासन कार्यालय चोकमा झडप भएको छ। लामिछानेका समर्थकले निषेधाज्ञा तोड्न खोजेपछि भएको झडपमा प्रहरीले एक दर्जन अश्रु ग्यास प्रहार गरेको छ। प्रहरीले 3 जनालाई पक्राउ पनि गरेको छ। झडपका क्रममा हाकिम चोकमा एउटा ट्रकमा प्रदर्शनकारीले तोडफोड गरेका छन्। प्रशासन चोकमा पनि एउटा ट्रकमा तोडफोड भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले प्रहरी कार्यालय अदालत 24 कोठी क्षेत्रमा सोमबार दिनभरिलाई निषेधित घोषणा गरेको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा प्रहरीको नियन्त्रणमा रहेका लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीसँगको बयान सकिएपछि अहिले बहस भइरहेको छ। आत्महत्यामा दुस्साहन कसुर प्रमाणित भए मुलुकी अपराध संहिता अनुसार 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ। गुल्मीमा मोटरसाइकलबाट खसेर एक वृद्धको ज्यान गएको छ। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 का 84 वर्षे डोलनाथ कँडेलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक चुडामणि पुनले जानकारी दिएका छन्। उनका अनुसार लु 27 प 7390 नम्बरको मोटरसाइकलको पछाडि बसेका कँडेल मोटरसाइकलबाट खसेर सडकदेखि 20 मिटर तल पुगेका थिए। गुल्मी दरबार गाउँपालिका 6 का 32 वर्षीय मोटरसाइकल चालक विष्णु विकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत दाङ तुलसीपुर 3 राना गाउँमा एक समिति गठन गरिएको छ। हर प्रहर गाउँ र नगरी टोल टोलमा प्रहरी भन्ने अभियानलाई सफल बनाउनको लागि सोमबार राना गाउँमा सम्पन्न भएको एक भेलाले राना गाउँ टोल समिति गठन गरेको हो। गाउँ टोल र बस्तीमा विसङ्गति, विकृति, मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, समाजमा अशान्ति फैलाउने जस्ता हुने आपराधिक गतिविधिलाई न्यूनीकरण गर्ने उद्देश्यले स्थानीय सरोकारवालाहरू र अस्थायी प्रहरी चौकी गोठी खोलाको उपस्थितिमा सम्पन्न भएको भेलाले वडा नम्बर 3 का वडा सदस्य गोविन्द अधिकारीको संयोजकत्वमा 18 सदस्य राना गाउँ टोल समिति गठन गरेको छ। र थरहोट थारुवान राष्ट्रिय मोर्चाले सरकारले थरहोटको माग मुद्दा सम्बोधन नगरे 3 दिने बन्द तथा आम हडताल घोषणा गर्ने निष्कर्षसहित मोर्चाले 15 बुँदे घोषणापत्र जारी गरेको छ। भदौ 7 गतेदेखि सुरु भएको थरहोट थारुवान राष्ट्रिय मोर्चाको 3 दिने कार्यक्रमको समापन गर्दै मोर्चाले सोमबार टिकापुरको कैलालीमा उक्त घोषणा गरेको हो। घोषणामा थरहोट प्रदेशको रातो फेटा पट्टी बाँधेर थरहोट तराईका सबै जिल्लाका मुख्य सहर बजार केन्द्रित लाठी जुलुस तथा सिट्टी जुलुस प्रदर्शन गर्ने, सरकारलाई असफल बनाउन हरेक कार्य गतिविधिका असहयोग तथा विरोधका कार्यक्रम गर्ने, प्रधानमन्त्री तथा मन्त्रीहरूलाई थरहोट तराईमा निषेध तथा कालो झण्डाबाट विरोध गर्ने लगायत रहेका छन्। आन्दोलनकै चरणमा सरकारले थरहोटको माग मुद्दा सम्बोधन नगरे 3 दिने बन्द तथा आम हडताल घोषणा गर्ने, त्यतिले नभए 3 दिने बन्द तथा आम हडतालको समीक्षा गरी अनिश्चितकालीन बन्द घोषणा गर्ने मोर्चाले जारी गरेको घोषणापत्रमा उल्लेख रहेको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। पार्टीलाई एकबद्ध बनाउन मुख्य चुनौती रहेको नेपाली काङ्ग्रेसका महामन्त्री कोइरालाको भनाई। घोराहीको आचार्य दाना सप्लायर्समा आग लागि। तुलसीपुरबाट 13 जना बाल श्रमिकलाई पुनर्स्थापना गर्ने तयारी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति भण्डारीले बर्खास्त गर्न संसदमा माग। र लमहीमा तरकारीको मूल्य आधाले घट्यो। थरहोटको माग मुद्दा सम्बोधन नगरे सशक्त सङ्घर्ष गर्ने चेतावनीसहित टिकापुर घोषणापत्र जारी। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।